आन्टी, एकैछिन।
बोल्दा छु त, बोल्दा छु त।
अनि किन बनाउनु मेरो भिडियो?
भिडियो बनाए मुखी भन्ने कि त भिडियो बनाउने।
अरे लाइभमा आएर त एक साल पहिला लाइभमा आएर त के के गर्नु अहिले भिडियो बना। ओए, यसलाई भिडियो बनाए दिक्कत छ भने एक साल पहिले कुरा सुन्छ त्यसलाई।
ए, तिमी लाइभ आएर एक साल पहिला के भनेको थियौ त्यो भिडियोमा, थाहा छ तिमीलाई?
अहिले लाज लाग्छ।
भिडियो बनायो भनेर उ गर्दैछौ तिमी।
धेरै नाटक नगर्नु है, पहिला भनिरहेको छु मैले।
के नाटक गरेको जस्तो मान्छे?
के नाटक गरेको छु?
अर्काको घरबार
आफ्नो भ्युजको लागि यहाँ युज गर्न आयो मान्छे। छलफल गर्नु न यहाँ, छलफल गर्ने मान्छे, बुझ्नु?
छलफलै गर्ने यो भोलिको दिन को चाहिन्छ हामीलाई? भ्युजको लागि होइन।
भ्युजको लागि
काम राम्रो गरेछौ तिमीले? राम्रो काम गरेछौ?
जतिखेर मेरो बुढाको त्यतिखेर पनि भ्युज गर्न आयो, भ्युजको लागि
राम्रो काम गरेछौ? भ्युज कति कमायो तिमीले भ्युजबाट? कति कमायौ?
थाहा हुँदैन हामीलाई।
कति कमायौ?
भ्युजको लागि आउँछ तिमीहरू।
कति कमायौ भने भ्युजको लागि हो भने?
हामीलाई भिडियो
तिमी कतार, साउदी, दुबईबाट यत्रो दुईटा छोराछोरी छन्, यिनीहरूलाई अल्पत्र पारेर।
मलाई धेरै गाली गर्ने काम नगर्नु है,
सुन न, एकैछिन मेरो
मेरो मोबाइल दिनु, म जान्छु म। यहाँ मलाई कुरा गर्नु छैन। आफ्नो कोइलीलाई लिनु जानु, मलाई मतलब छैन।
यहाँ कुरा गर्छु।
अहिले मिडियाबाट भोलि त अहिले बोलाइहाल्यो कि अहिले नै अर्को भनेको आफ्ना मान्छेलाई सुन्ता आफूले कतिबाट भने आए।
नाइ, एक साल पहिला लाइभ आएर मेरो यसो गर्यो, मुखो गर्यो, गर्यो, गर्यो भन्न अहिले तिमीलाई।
म्यानो भ्युज, आफ्नो भ्युजको लागि सब गर्ने यिनीहरू खानेहरू भिडियो आफ्नो भ्युजको लागि।
यो क्यारेक्टर के हो?
यिनको नाम पार्वती जैसी हो। पार्वती जैसी, यिनले हामीलाई 1 लाख रुपियाँको दारू खिलाएको छ। 1 लाख रुपियाँको दारू खिलाएको छ, होइन? 1 लाख रुपियाँ दारू खिलाएको छ तिमीले हामीलाई, है? अर्काको घरबार बिगार्ने महिला।
यो सुन्नु, यो सुन्नु।
मसँग सोध्नु।
बुझ्नुभयो कि नै? आफ्नो भ्युजको लागि अरूलाई युज गर्ने होइन।
तिमीलाई युज गरेको छु।
कुरा गर्नु पर्यो नि त यहाँ। कुरा के को लागि आयो? के को कुरा हो? कुरा गर्नु पर्यो। डाइरेक्ट भिडियो बनाउनु हो?
बिस्तारै बोल, अहिले मात्र तिम्रै रुममा छिर्ने हो।
छलफल गर्न आयो।
तिम्रै रुममा जाउँला। तिम्रै रुममा जाउँला। तिम्रै रुममा जाउँला। बुझ्यौ कि नै?
ओके,
तिम्रै रुममा जाउँला नत्र। बिस्तारै बोल।
यिनलाई यिनलाई मैले प्रत्येक हेर नानी, तिम्रो तिनटा छोरीहरू छन्।
यहाँ बदनाम हुन्छ भने बिस्तारै बोल्न गर।
आफ्नो घर परिवारलाई हेर, आफ्नो छोरीहरूलाई हेर भनेर एक महिना लगातार फोन गरेको छु। मेरो नम्बर सेभ हुन, म अहिलेसम्म फोन
गर्दैन
म नम्बर दिन्छु।
त्यहाँ बिस्तारै बोल न तिमी।
तिमीले अर्काको किन राखेको छ?
यो नम्बर
तिम्रो कोही हो?
नै, नै,
यो किन म?
के भनेर बोलाएको?
यो म।
तिम्रो कोही हो यो? किन बोलाएको?
तेरो
उता।